नमस्ते जोरले, welcome back to my YouTube channel again and म आरती मगर र म्याग्दी देवस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि गाउँले जीवनशैली न्यु डे न्यु भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर सन्चै हुनुहुन्छ साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। त्यही भएर जाँदैछु साथीहरू यहाँ। धान रोप्न भनेर आएको छु म त अहिले। मेला पो गरायो कि गराएन न है। अनि आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू, गुम्म गरेर पुरै यस्तो गरेको छ आज चाहिँ मौसम। हेरौँ कि कस्तो हुन्छ दिनभरिमा। सो मेरो भ्लग हेर्दै जानु होला है त। पानी पानी नगराऊ मेला, ऊ तिमीलाई उम्डिन्छ नि त झन् टाटो है। मेला बनाउने चाहिँ आएर पनि तिन पाता मेला बनाइसकेका रहेछन् साथीहरू। यता चाहिँ ट्र्याक्टरले जोत्दैछन्। आजभोलि चाहिँ यसको चलन आएर गोरु जोत्न हराइसकेको छ। अब छिटो भन्ने भो रारो पनि भएन, त्यही भएर
अर्को दादा खोलिदेऊ भन्छ यहाँ।
यसरी मेला बनाउँदैछौँ साथीहरू आज चाहिँ।
अर्को दादा खोलिदेऊ का।
हेलो साथीहरू, हामी चाहिँ एक ठाउँ सकेर पनि अर्को ठाउँ आइपुग्यौँ। यो चाहिँ के भन्छ नि यसलाई, हाँ खला सिँगारेको रे साथीहरू। यो चाहिँ धेरै धान फल्छ भनेर
असिता चल्न रहेछ बनाएन भने।
यस्तो बनाएन भने असिता चल्दैन रे भन्छन् हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो चलन छ? हाम्रो चाहिँ धान रोप्दा यस्तो गर्ने चलन छ है साथीहरू। दुई बहिनीले पुरा
यो चाहिँ छोरी है।
उहाँ चाहिँ जेठी छोरी, उहाँ चाहिँ समीक्षा पुन कान्छी छोरी रे। दुईटा छोरीहरूले ला 1000 हात्ती हात्ती निकाल्नु पर्यो।
भयो।
यसरी खला सिँगार्दैछन् साथीहरू हाम्रो खेतबारीमा। आज चाहिँ लास्ट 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 हुनसक्छ यो चाहिँ हामीले धान रोप्ने। के कसो नवीना मिस?
त्यस्तै होला जस्तो छ।
त्यही भएर एक ठाउँ त साथीहरू धानको खेतमा खला सिँगार्ने, माथितिर त नसिँगारेर हामी चाहिँ यहाँ हो सधैँ खोला सिँगार्ने चाहिँ।
नजिकै ठ्याक्कै
के कुरा गर्ने छामाले?
किम पहिरे बमलाका लेबानु नभन माथि आएर
यता यहाँदेखि तलतिरसम्म पुरै धान रोप्ने खेत हो साथीहरू। कसैले रोपिसके भने कसैले रोपेको छैनन्। हाम्रो चाहिँ त्यो ट्र्याक्टर रोप्ने बाटो यहाँसम्म हो, यहाँ यति हो। आज चाहिँ लगभग लगभग सकिन्छ साथीहरू हाम्रो धान रोपेर पनि। त्यसपछि भोलि दिदीको छ। अनि माथितिर माइतको छ एक दिन। नबजाउन के। यता चाहिँ यसरी मेला बनाउँदैछन् साथीहरू। आजभोलि चाहिँ गाउँघरमा यस्तै चलन आएको छ नि त, त्यही भएर जताततै यो चलाउने। अनि मेला बनाउने मान्छे चाहिँ बसेछन् थाकेर, के अरे भर्खैभरि मेला बनाएर थाकेर बसेछन् नि।
बसेछन् है भन्दा न। हेलो गाइस, के छ? ओके।
मेरो भला के साथीहरूलाई भजाउ न त दुई शब्द भन न,
आयुले मलाई नमस्ते
भयो नभन्नु न भयो,
भन न।
दाजुको भलालाई माया गरिदिनु होला भन्न।
के अझ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्छ।
यति मात्रै भयो त अनि
म आइहुले चाहिँ म नलागी नलागी
कति भन्छ नि दाजु।
त्यस्तो सिक्नु पर्न।
म त बुढेसकाल लाग्यो अनि।
अब एउटा नानी बाउनी नानी बुढेसकाल लाग्यो भन्छ नि त गाँठे।
नानी बाउ उछारेर सार्ने नलिँदै बुढो खेल लाग्यो भन्छ त।
बुढेसकाल लाग्यो रे साथीहरू। तपाईँहरूलाई मन परेको छ भने सम्पर्क गर्नु होला।
हजुर है,
ब्याग खुल्ला छ भन्न।
भ्याकेन्सी खुल्ला छ, मलाई सम्पर्क गर्नु होला।
चित्र रोप खातिर।
अरू त
नतारे नि त बन्देका
अरू दुनियाँ देखेनौ उताबाट त्यता घुमे।
बाबुजी।
आरो के भन्छ मुरो लानु।